यसमा चाहिँ यसरी लेखेको हुन्छ क्या, 100, 200, 500, 50 50 त्यसरी। अनि तपाईँहरूको सबै Guys, welcome or welcome back to this channel. तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल, म आज पुरा खुसी छु किन भन्नुहोस् न, मेरो घरमा चाहिँ फलेछ गाइज। दुईटा फलेको थियो, यहाँ पनि फलेको थिएँ होइन। यो चाहिँ बिग्रेछ फेरि, हेर्नु न। ल झऱ्यो आमा, यो त यसरी बिग्रेछ पो।
ल काट्नेले त्यो डन्ठी पनि काट्दा हुन्छ नि।
छ्या, हातभरि के लाग्यो लु त। यो डन्ठी त फ्याँकेन त मैले, काटिदिनु त।
होइन काटिदियो।
सो गाइज, हामी चाहिँ यसरी फलेको पनि रुखमै उयो भएछ। ल काटेन,
छुरी फेरि कति साह्रो लाग्छ।
चुराइदिनु न त्यसलाई।
त्यो चोटि त बोटै उयो हुँदो रहेछ नि त।
सो गाइज, यसरी हामी त अर्ग्यानिक खाँदैछु है आजकल,
म पनि बोली हुन्छ हो। यस्तो भएपछि
लामो जिउनुको लागि अर्ग्यानिक खाँदैछु। हाम्रो नयाँ यो एउटा भयो भने त मलाई त भइहाल्छ नि है।
हाम्रो गार्डन
हाम्रो घरमा मैले फर्स्ट टाइम होला यो फलेको देखेँ।
कालिम्पोङमा फलेको थियो त पोस्ट, तर त्यहाँ अर्कै खालको थियो।
त्यहाँ त मैले देखिनँ नि त, यहाँनिर चाहिँ फलेको हाम्रोमा।
बिट
खुसी लाग्छ यस्तोहरू फलेको देख्दाखेरि है। अब डल्ले खोर्सानी फल्नु आँटेको छ। के के छ गाइज म देखाउँछु ल। यो ड्रागन फ्रुट, यहाँनिर हेर्नु न पाइनएप्पल पनि छ। अनि यहाँनिर छ यो पनि सबै बैगुनहरू, योहरू चाहिँ डल्ले खोर्सानी।
बोडी
ऊ पर सिबी कि बोरी पनि छ,
भेन्डी हुँदैछ।
भिन्डी हुँदैछ। अब अर्ग्यानिक मात्रै खाने हो क्या,
यस्तो बेसी सुक्दो रहेछ कि।
अब चाहिँ गाइज अर्ग्यानिक मात्रै खाने हो क्या मान्छे भएपछि। हामी चाहिँ खाँदिनँ नि बजारको त्यो दबाई हालेकोहरू चाहिँ। अस्ति पनि तर मलाई विन्टरमा पुरा सब्जी फलेको थियो, साग फलेको थियो, के के फलेको थियो, अरू के पो फलेको थियो, ब्रोकली फलेको थियो। उता अब मेरो फल्छ लौका, फेरि घिन लौका चाहिँ त्यस्तो मलाई मन पर्दैन, तर आजकल भुँडीहरू दुखेको जाति हुन्छ भनेर चाहिँ त्यसको जुस खाँदैछु होइन।
अब तिम्रो फल्छ लौका घिरौला।
सो अहिले चाहिँ मर्निङ भइसकेको छ गाइस। मेरो घरमा चाहिँ नेपालबाट दादा आउनुभएको थियो, दादालाई पर दादा बिहानै निक्लिनु भयो, अनि दादालाई छोडिदिएर आएको बाहिरसम्म। अनि अहिले चाहिँ हामी यत्तिकै छु। आज चाहिँ फेरि अहिले भर्खर सोनियाले फोन गरेको थियो क्या, सोनिया बहिनीले, जो चाहिँ पहिला हामी पिजीमा सँगै बसेको नि त, ऊ पनि थियो त्यति बेला। सो सोनिया आउँदैछु भन्दै थियो, बट म त बाहिर निक्लिनु जानु छ काम। इफ म यहीँ छु भने चाहिँ मतलब आइपुग्यो भने चाहिँ भेट्छु, नभए चाहिँ आएर बस्दै गर्छु ल भन्दै थियो। मैले ल भनेको थिएँ। सो त्यही हो, आज चाहिँ यो बाहिरतिरको कामहरू छ। अनि आमा घरमा, आमा तपाईँको के छ प्लान आज?
आज मेरो प्लान के छ,
त्यो चाहिँदैन त्यस्तोहरू नगर्नु न, मैला हुन्छ।
मैला हुन्छ यो, कस्तो युजफुल हो के थाहा छ यसको बारेमा।
अन्त आमाले चाहिँ यो रेड कलरको अस्ति मैले नेपालबाट ल्याएको लगाइदिइरहनु भएको, मैले ल्याइदिएको थिएँ नि क्या गाइज, तपाईँहरूलाई पनि थाहा छ नि, त्यही लगाइरहनु भएको छ हो।
त्यति मन परेको छोडेकै थिएन है।
अन्त तपाईँहरूलाई म अर्को कुरा देखाउँछु है, तपाईँहरूलाई मैले अर्को कुरा देखाउँछु। यहाँ हेर्नु, मैले चाहिँ यो पिगी ब्याङ्कले चाहिँ म चाहिँ यो मनी ब्याङ्क अरे, यो चाहिँ मैले अर्डर गरेको थिएँ होइन, तपाईँहरूलाई यसरी देखाउँछु। यो चाहिँ मैले एमाजोनबाट अर्डर गरेको। यसमा चाहिँ यसरी लेखेको हुन्छ क्या, 100, 200, 500, 50 50 त्यसरी। अनि तपाईँहरूको सबै यो क्रस गरिसक्दाखेरि पैसा जति हाल्यो हाल्दै तपाईँले त्यसमा पैसा जति हाल्यो त्यसलाई क्रस गरिहाल्यो। If 100 rupees हाल्यो भने 100 रुपिसमा क्रस गरिहाल्यो, 200 हाल्यो भने 200मा क्रस गरिहाल्यो। अनि जब यो सबै क्रस भइसक्छ नि त्यति बेला चाहिँ तपाईँको टोटल पैसा चाहिँ अमाउन्ट हुन्छ, कलेक्ट हुन्छ चाहिँ 1 लाख रुपिस क्या। अन्त म चाहिँ यो 1 लाख रुपिस कलेक्ट गर्नुमा चाहिँ गर्नुको लागि चाहिँ यो राखेको छु। अन्त तपाईँहरू पनि किन्न सक्नुहुन्छ। यो यसको प्राइस चाहिँ 250 मात्रै थियो, 250 कि 206 रुपिस। तिनवटा मगाएको थिएँ नि त, साथीको लागि पनि मगाइदिएको थिएँ, साथी म अनि दाजु सुलभदाको लागि मगाइदिएको थिएँ। अन्त त्यति बेला गर्दाखेरि चाहिँ हामीलाई 206 रुपिस जस्तोमा गएर पऱ्यो। अहिले अनलाइन हेर्दाखेरि चाहिँ 250हरू छ। सो मैले चाहिँ यसमा नि मैले कति हालिसकेँ हेर्नु न, 100 हालेको थिएँ, 50 हालेँ, 50 हालेँ, फेरि 500 हालेँ, त्यहाँपछि यहाँ 100 हालेँ। कति टोटल कति भएछ? 500, 600, 700 होइन, 5 6 7 850, टोटल 850 भइसकेको छ गाइज। अनि यही हराएँ। अनि हामीले चाहिँ प्रियङ्का हामीले चाहिँ सल्लाह गरेको थियो यसो किन्ने सबैजनाले, अनि त्यो पैसाले चाहिँ घुम्नु जाने भनेर राखेको छु। अहिले चाहिँ हाम्रो घरमा लाइट छैन, आज बिहानदेखि लाइट छैन।
धन्न हावा चाहिँ चलिरहेको छ आज। सो अब टाइम भयो खाजा खानुको लागि। अनि खाजामा चाहिँ बनिँदैछ रोटी एन्ड सब्जी चाहिँ के हो?
यो बाहिरको
माछा। रोटी र माछा चाहिँ कस्तो कम्बिनेसन होला हौ?
रेडी।
त्यो रातिको माछा उब्रेको थियो कि यसरी जुगाड भइहाल्छ नि। यो रोटी दिनु जाँदैछु म गाईलाई।
एउटा लैजा न माथि, कति मुनिको पनि
ए दुइटा दिउँ न त, यत्तिकै अहिले उयो नै गर्छु। यहाँ चाहिँ पुरा गाई आउँछ क्या, बिहान बिहान गाईलाई रोटी दिनु अरे क्या भन्ने कुरा छ। तर यो सब चाहिँ म बस आमा हुँदाहरू मात्रै हो, म त प्रायः त रोटी नै बनाउँदिनँ। अन्त मलाई त्यस्तो रोटी मन पनि पर्दैन। कस्तो तातो, खै गाई त एउटा छैन त। गाई मैले चाहिँ गाई आएको देखिनँ, कहीँ पनि देखिनँ। उपरसम्म गएँ, यहीँ राखिदिन्छु बाटोमै। गर्मी हे टाढेर गाई नहीं है आंटी, गाई नहीं है। उधर तक ढूंढा ना नहीं मिला। त्यहाँ आन्टीले पनि रोटी दिनु जाँदै थियो, छैन गाई। अरू बेला त्यति आइरहेको हुन्छ। टाढेर आमा गाई नै भेटिनँ। त्यहीँ भुइँमा राखिदिइराखेर आएँ। हजुर हजुर, नचुट्टै राख्दै, गाईले एकैचोटि एकै तालमा चुट्टाउँछ मुखमा। सो म चाहिँ खान्छु खाजा, खाजा खानु पर्छ गाइस। रोटी एन्ड माछा, माछा र रोटीको कम्बिनेसन कस्तो खालके हो त्यो चाहिँ? दुइटा मात्रै खान्छु।
दिनभरि पत्याएन भने त बिजोग हुने रहेछ त हौ गाई।
आज दिनभरि बत्ती आएन भने चाहिँ बिजोग हुँदैन। यो माछाको यो पुच्छर त म खाँदिनँ, काँडै बेसी हुन्छ काँडै।
ग्रेभीसँग।
जिन्दगीको सबसे अल्छी लाग्दो काम गर्नु आँटेको म चाहिँ त्यो चाहिँ हो लुगा पट्टाउनु। हुनु चाहिँ यति बेसी भएको छ कि त्यो धुँदै राख्दै धुँदै राख्दै धुँदै राख्दै। आमाले यसो पट्टाइदिएको भए त अलिकति धर्म हुन्थ्यो होला, तर आमाले धर्म गर्नु खोज्नु भएन। यहाँ बसेर हेरिरहनु भएको छ, कस्तो गरम छ भने नि फेरि। म चाहिँ भर्खर हेर्दैछु मेसेज।
त्यो बाटोको टुप्पी रहेछ, कस्तो जगड्छ कि।
किन के भयो?
हेर न, फर्स्ट चढेँ होइन बडा मोडदेखि हातर माथा कि के भन्दो रहेछ नि त त्यो जग्गालाई, यहाँ जग्गालाई। अन्त के त्यहाँ आइपुगेर त हेर त्यो मोड छ नि, त्यो एटिएमहरू हामी जान्छु नि, त्यहाँ आइपुगेर त कहाँ पुऱ्यायो हो, रोकेको छु कहाँ त अरू मान्छे पनि थियो, मलाई डर चाहिँ त्यो लागेन। कहाँ पुऱ्याएर त यसो भन्छ, यो म्याडम आपने कहाँ पर बोला था भन्छ। मलाई त दिमाग खराब, ये तो रास्ता नहीं है मेरे दीदी का घर, आप कहाँ जा रही हूँ उसको लेके भन्दै कि फेरि जहाँबाट आएको त्यहीँ पुगाइदिएन अब तँलाई अहिले भनेको होइन, यो त्यो एटिएमको त्यहाँ पुगायो बुझ्यो।
फेरि पर मोड गएको।
अब त्यहाँबाट फेरि म कसरी जा आउनु हिँड्दै गरममा, दिमाग खराब बनाउनु। मैले के भने, अनि मैले भने ल ठिकै छ, कति रुपियाँ, 10 रुपियाँ होइन दिएँ होइन।
सोनिया हराएछ गाइस।
त्यहाँदेखि धन्नै एउटा केटा आयो, त्यो टोटो आयो, त्यसमा चढ्यो। त्यो मान्छेले फेरि नबुझेर दुईजना पेसेन्जर थियो, आर्मी गेट पुगायो।
मैले चाहिँ भर्खर हेर्दैछु मेसेज, अनि कल गर्नुपर्छ नि त।
यो आशिका त फेरि मेसेज गर्छ चाहिँ, अब तिम्रो त फोनै लाग्दैन त अन्त।
फोन रिचार्जै सकेछ कि आज?
फेरि सोल्ला फोन गरेँ हो, ओइ तैँले कुन चाहिँ लोकेसन this, मलाई हातर माथा कि के भनेर आर्मी गेट भनेर यो कहाँ कहाँ पुरै पुऱ्यायो मलाई।
यहाँ सुन्नु न, आज बिहान रिचार्ज सकेछ, अब रिचार्ज गर्छु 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 भन्दै वाइफाई गयो, लाइटै गयो, वाइफाई छैन।
दिमाग खराब गर्ने कसम भनेको।
कता हिँडेको यो?
अन्त के यिनीहरूले जुरेको राशिका दिएकोमा छैन, कहाँ कहाँ पुऱ्यायो
तिमी त नि आएको त पहिला सोनिया,
आएको नि। टोटोवालाको गल्ती हो नि त, मेरो गल्ती होइन नि त। यहाँ पुगाइदियो भन्छु कहाँ पुगाउँछ, यहाँ
गरममा राम्री भएछ हौ त, के राम्री भएछ हौ।
उर्दू लगाएको छैन न, राम्ररी पाउनु
तिम्रो के काम छ?
मेरो काम छ नि।
के के
प्रियङ्काले हेऱ्यो भने चाहिँ त्यसले कमेन्टमा चाहिँ भन्छ होला, यो घरबाट निस्किने यस्तो काम नहुनु।
के छ काम चाहिँ?
म कति काम छ अहिले भन्छु तिमीलाई, त्यो क्यामेरा बन्द गर भन्नु।
क्यामेरा पछिको कुरा हो त्यो चाहिँ।
त्यो चाहिँ मेरो मान्छेलाई
हराएछ फेरि सोनिया।
हराएको होइन, हराएको होइन कि यो टोटोवालाको
सोनियाको ब्यागमा चाहिँ यो रहेछ है। खै यो कसरी अन गर्छ? ए ओ my God, खै
प्रब्लम के गर्यो फेरि तिमी?
ल्याउ त, मेरो पनि किन्नुपर्ने छ सोनिया।
त्यसको हेरी हेरी छ प्राइसहरू 250 300।
त्यस्तो क्युट क्युट कुरा चाहिँ सोनियाकोमा हुन्छ नि त। अनि किन्डर जोय चाहिँ
मेरो ब्याग चेक गर्दैछ है, प्रियङ्कालाई ल्याइदिएको थिएँ, अब म direct यता आएँ।
my गड
अस्ति कहिले जिन्दगीमा किन्डर जोय खाएको छैन अरे नि त, अस्ति ब्लग हेरेन त्यसको।
हेरेको छुइनँ मैले।
ए
म चाहिँ यसरी ब्याग खोल्दा ल्याइहाल्छु नि फेरि।
कता
रहेछ सोनियाको यो सानो क्युट ब्यागमा चाहिँ क्युट क्युट सामान। यहाँ सोनियाले पुरा हामीलाई भाषण दिँदैछ, भाग्य लेखेर आएको हुन्छ भनेर।
नामै त सोनिया, कस्तो देशमा लाग्यो सोनिया गान्धीले।
सोनिया गान्धीले यहाँ भाषण दिएर हामीलाई अब खानासाना,
लामालाई गान्धी
अब चाहिँ हामी खानासाना खाएर निक्लेको। सोनिया चाहिँ जानु छ उता। सोनियालाई बस भनेको बस्दैन अरे त।
बस भनेर तिम्रो बाइकमा कहाँ होइन नि।
म त बस्दै सोचिरहेको थिएँ, अन्त म पनि सँगै निक्लिँदैछु उसँगै। कसरी छोड्नु फेरि सोनिया गान्धी। अघि आउँदा हराएको अरे, जुत्ता लगाइरहेको रहेछ। ल छिटै भेटौँ, अहिले फोन गर्नु।
ओके, अब तिमीलाई राख्छ होला नि फोन बुझ्छ।
अब बाई।
Bye bye.
ल कतिलाई वेट गरिरहेको थियो बाटोमा, आइपुगेकै छैन त्यो चाहिँ। मेला लागिरहेको छ। पहिलातिर यस्तो मेला देख्दाखेरि कस्तो खेल्नु मन पर्थ्यो। कत्रो गायो। Time to buy fruit. काम खतम भयो गाइस, अब चाहिँ हामी जानु आँटेको घर। गाइस म चाहिँ घर आइपुगेँ होइन। घर आइपुगेर चाहिँ नि यस्तो निन्द्रा लागिरहेको छ कि आउँदा आउँदै यहाँ बाटोमै त्यहीँनिर नि आमा मलाई बाटोमै सुत्दिउँ जस्तो निन्द्रा लागेको। आँखा त यस्तो भएको, आमामामा सायद गरमले हो कि के हो, यस्तो डर लाग्छ। लुगा पनि फेर्नु मन छैन, यहीँ निदाउनु मन परिरहेको छ। आमा चाहिँ त्यहाँ बसिरहनु छ। आमा फेरि आज दिउँसो त्यस्तै निदाएको अरे,
कस्तो छक्क परेको म त आफै, कस्तो चाहिँ कहिले लिँदैन त्यस्तो भयो।
त्यस्तो चाहिँ कहिल्यै निदाउनु भएको थिएन अरे, थाहा छैन किन निदाएको हामी। सायद हाम्रो नि आमा हामीले त्यो सजिना खाएको थियो नि, त्यो भएर प्रेसर उयो भयो होला हौ, लो भयो होला सायद।
त्यो भयो कि घाँटी पनि मेरो पुरा उयो भइरहेको छ।
किनभने आमालाई पनि त्यस्तै निन्द्रा लाग्यो, मलाई पनि लाग्दैछ नि त। सो त्यस्तै थियो आजको दिन पनि बितिसक्यो, अँध्यारो भइसक्यो बाहिर। एकछिन बाहिर जान्छ है फेरि आमा। म पनि रहेछु माथि चाँद, म पनि चाँदभन्दा कमी छु। चाँद में भी दाग है और मेरे फेस में भी दाग है। गाइस अब चाहिँ टिभीहरू हेर्दै थिएँ, खानासाना बनाएर खाएर, अनि अब चाहिँ हामी सुत्ने।